अनलाइन क्लासमा सबैलाई स्वागत छ। साथीहरू, हामी आज शिक्षालाई मुख्य केन्द्रबिन्दुमा राखेर एजुकेसन फिडब्याक डे 40 तपाईँ सामु लिएर आएका छौँ। ओके, नमस्कार नमस्कार। क्लास छैन आज भन्नुभयो, नमस्कार। क्लास छ आज, थोरै हाम्रो टाइम चेन्ज भएको छ। क्लास हाम्रो एजुकेसन फिडब्याक आज 6 बजेबाट सुरु हुन्छ साथीहरू, है त। ल, ओके, नमस्कार। ल सुरु गरौँ है। ल ओके, कहिले लेट हुन्छ? ओके, थोरै लेट भएछ आज। हामी सुरु गरिहाल्छौँ। र शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले पढाइ सेवामा जोइन भएर आफ्नो क्लास, आफ्नो सिट आजै सुरक्षित गर्नुहोला साथीहरू, है त। ल ओके साथीहरू, तपाईँहरूले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्न सक्नुहुन्छ र यसलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। अहिले हाम्रो शिक्षा क्लास हुन्छ है त। शिक्षा क्लास हो साथीहरू, अहिले यो शिक्षा क्लास हामी जोडिरहेका छौँ। थोरै आजको लागि चेन्ज भएको छ है। आज शिक्षाको फिडब्याक क्लास 7बाट हो, 7 बजे हुन्थ्यो, 6 बजेबाट क्लास छ साथीहरू। नोटिस हेर्नु, अलि चेन्ज छ। ओके, त्यही त, तपाईँले चेन्ज गर्नु है। नयाँ डे 40मा हो। यस यस, ओके। ल ल, मैले सुरु गरेँ। हेर्नुहोस् त, आजको लागि टाइम गइसकेको छ, समय बर्बाद नगरौँ होला है। फर्स्ट क्वेसन यस्तो छ आजको लागि। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। क्वेसन नम्बर 1 स्क्रिनमा आइसकेको छ। एकदमै यहाँबाट साउन्ड फुल भोल्युम छ, तपाईँहरू त्यहाँबाट मिलाउनु होला है। यहाँबाट साउन्ड फुल भोल्युम छ है त। साउन्ड आएको छैन भन्नुभयो, यहाँबाट फुल साउन्ड छ, तपाईँ त्यहाँबाट चेक गर्नुहोस् होला। तपाईँहरूको त्यहाँ साउन्ड समस्या छ कि छैन एकपटक हेरिदिनु होला है। हाम्रोबाट फुल साउन्ड छ यहाँबाट। ल एकपल्ट हेर्नुहोस् त, साउन्ड छ कि छैन? छैन सर, साउन्ड आएको भन्नुभयो। ओके, साउन्ड आएको छ सर, अलि साउन्ड कम नै छ सर भन्नुभयो। साउन्ड कम हुन त नपर्ने, के समस्या आयो साथीहरू? ल ओके, ल ठिक छ है, साउन्ड कम छ भन्नुभयो। तपाईँले डिभाइस रिस्टार्ट गरेर हेर्नु होला अनि आउनु होला। ओके, नेपालमा प्राविधिक शिक्षाको जग बसाल्ने उद्देश्यले हेर्नु है, विक्रम सम्वत 1987मा स्थापित संस्था कुन हो? Nepal Art School, Trichandra College, के राष्ट्रिय शिक्षा योजना परिषद, इन्जिनियरिङ इन्स्टिट्युट। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। एबिसिडी, एबिसिडी सबैले कमेन्ट गर्नुहोस् है। एबिसिडी सबैले कमेन्ट गर्नुहोस् त, एबिसिडी। ल ल, फर्स्ट क्वेसन स्क्रिनमा आइसक्यो आजको लागि। धेरैको एन्सर बी भेटेँ मैले, पनि भेटिरहेको छु है साथीहरू। सबैले कमेन्ट गरिदिनुहोस् त, कुन एन्सर बेस्ट छ। नेपालमा प्राविधिक शिक्षाको जग बसाल्ने उद्देश्यले विषम 1987मा स्थापित संस्था कुन हो? 1987, Trichandra College, Nepal Art School, राष्ट्रिय शिक्षा योजना परिषद, इन्जिनियरिङ इन्स्टिट्युट। ल ओके, हेर्नुहोस् त, फर्स्ट क्वेसनको एन्सर के रे साथीहरू? ल है, एक नम्बरको answer Trichandra College, Engineering Institute, राष्ट्रिय शिक्षा योजना परिषद, Nepal Art School. The best answer भनेको चाहिँ यो answer is the best answer. Nepal Art School चाहिँ 1987मा स्थापना भएको थियो। त्रिचन्द्र कलेज त्योभन्दा अगाडि है त, 1975मा चाहिँ र 1975मा चाहिँ त्रिचन्द्र कलेज विषम स्थापना भएको थियो। प्राय कमेन्ट बी थियो। साथीहरूले यसलाई चाहिँ चेन्ज गर्नुहोला है, तपाईँहरूले करेक्सन गर्नुहोला भने मैले। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, नम्बर 2। ल 2 नम्बर प्रश्न, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त के रहेछ। विषम 2031मा सुरु गरिएको निशुल्क पाठ्यपुस्तक वितरण योजना कुन क्षेत्रमा लागू गरिएको थियो? काठमाडौँ उपत्यकाका सबै सरकारी विद्यालयहरूमा, 75वटै जिल्लाका प्राथमिक विद्यालयहरूमा, सुगम क्षेत्रका सबै सामुदायिक विद्यालयहरूमा, दुर्गम क्षेत्रका 25वटा जिल्लामा। ल सबै साथीहरूले यसलाई कमेन्ट गर्नुहोस् त, कुन एन्सर सही रहेछ। 2 नम्बरको एन्सर एबिसिडी 1 प्लस कुन्ती मदन राज।
साथीहरूले कमेन्ट गर्नु, कमेन्ट हेर्दैछु है। शर्मिला चन्द्र खड्का, हामीलाई फेसबुक मार्फत लाइभ साथीहरूले प्लिज तपाईँहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर आउनुहोला। कमेन्ट सेसनमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल ओके, यसको बेस्ट एन्सर हेर्नुहोस् के रहेछ। 2031 सालमा चाहिँ जब राजा चाहिँ वीरेन्द्रको राज्याभिषेक भएको थियो, त्यो बेलामा घोषणा भएको थियो एउटा साथीहरू, निःशुल्क पाठ्य पुस्तक वितरण योजना भन्ने भएको थियो है। ल ओके, यसलाई मैले हेरेँ, यसको एन्सर कुन रहेछ एकछिन तपाईँले हेर्नुहोस् त। ल okay, which is the best answer? कुन एन्सर बेस्ट रहेछ? डी नम्बरको। आज यसमा हरियो लागेको छैन, हेर्नु है, यो लागेको चाहिँ बेस्ट एन्सर थियो। ल, दुर्गम क्षेत्रका 25वटा जिल्लाहरूमा चाहिँ 20 सन् 2031 सालमा निःशुल्क पाठ्यपुस्तक योजना वितरण कार्यक्रम सुरुवात भएको थियो। यसको सुरुवात कसले गरेको थियो, कहिलेबाट भएको थियो भन्दा सुरुवात, वास्तवमै सुरुवात चाहिँ राशिपयो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2038 साल, सरी 28 सालबाट सुरु भएको थियो। यसमा के भएको थियो? सुरुमा कक्षा 1 र कक्षा 1 देखि 3 सम्म, पछि 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई निःशुल्क है, निःशुल्क पाठ्य पुस्तकहरू वितरण गरिएको थियो। 2028 देखि 2032 को बिचको योजना हो यो है साथीहरू। ल ठिक छ, स्लाइड चेन्ज भएर सर यति आज अलिक थोरै समस्या पाएको छ, प्राविधिक समस्या है, पहिले यसलाई मिलाएर बुझ्नु होला है त। आजको लागि जाउँ नेक्स्ट क्वेसन हेर्नु सबैले। सिकाइ लर्निङमा देखा पर्ने प्लेटो वा पठारले, प्लेटो है साथीहरू, प्लेटो वा पठारले कुन अवस्थालाई बुझाउँछ? कुन अवस्थालाई बुझाउँछ? एउटा डी नम्बर अप्सनै आएर चाहिँ एकछिन हेर्छु त, यसको डी अप्सन के हो एकपल्ट हेरौँ है साथीहरू। ल साथी सबैले कमेन्ट गरिदिनुहोस् त। एबिसिडी एबिसिडी सिकाइको गति अत्यन्त तीव्र भएको अवस्था, सिकाइमा कुनै पनि सुधार नदेखिएको अवस्था, सिकाइको गति क्रमशः घट्दै गएको अवस्था, सिकाइ पूर्ण रूपमा समाप्त भएको अवस्था। ल सबै साथीहरूले यसलाई कमेन्ट गर्नुहोस् त। नम्बर 3 स्क्रिनमा आइसक्यो साथीहरू, तपाईँहरूको लागि प्रश्न नम्बर 3 तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल सीता, तारा, धीरज ढकाल, शिखा, टोपेन्द्र, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, गुटुङटुङ कमेन्ट गर्नुहोस् त। हामीलाई फेसबुक मार्फत लाइभ साथीहरूले, साथै जुमबाट हामीलाई तपाईँ लाइभ हेर्दै हुनुहुन्छ। तपाईँहरूले शिक्षा खण्डलाई आज र केही समय केही दिनको लागि हामी 6 बजेबाट क्लास सुरु गर्छौँ। ओके ल, यसको म एन्सर चेक गरेर हेर्नुहोस् है, कुन एन्सर बेस्ट एन्सर रहेछ। बेस्ट एन्सर हेरेँ मैले एकपटक यसको, ठिक छ। ल 3 नम्बरको एबिसिडी, सिकाइको गति कुनै पनि सुधार नभएको, गति क्रमशः, हेर्नुहोस् त कुन एन्सर बेस्ट हो। सिकाइमा कुनै पनि सुधार नदेखिएको अवस्था है साथीहरू, सिकाइमा पठार प्लेटो भनेको चाहिँ सिकाइमा कुनै पनि, ओके धेरैको एन्सर सही थियो। तपाईँले गल्ती गर्नुभएको थियो भनेदेखि तपाईँले यसलाई करेक्सन गर्नुहोला है। प्लेटो भनेको चाहिँ कस्तो अवस्था हो भन्दाखेरि सिकाइको पठार भनिन्छ। सिकाइको पठार यहीँ लेखेको छ हेर्नुहोस् त, पठारको अवस्था कुनै पनि सुधार जस्तो हुन्छ नि, कुनै कमजोर बालबालिकाहरू, ती कमजोर बालबालिकालाई जति प्रयास गर्दा पनि कहिलेकाहीँ सुधार गर्न नसकिएको अवस्था हुनसक्छ, त्यसलाई चाहिँ पठारको अवस्था, सिकाइको पठार भनियो है। ठिक छ, सिकाइको पठारको अवस्था भनियो। ल नम्बर 4 आजको लागि 4 नम्बर प्रश्न, प्याभलभको शास्त्रीय सम्बन्धनमा घन्टीको आवाजमा मात्र र्याल निकाल्नु कुन प्रक्रिया हो? कुन प्रक्रिया? स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया, विलोपनको प्रक्रिया, सामान्यकरणको प्रक्रिया। ल साथीहरूले कमेन्ट गर्नुहोस् त यसरी। प्याभलभको ल शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तबाट प्रश्न परेको छ। तपाईँले यसलाई कुन चाहिँ एन्सर सही छ सबै साथीहरूले कमेन्ट गर्नु है। हामीलाई जतिले तपाईँ लाइभ हेर्दै हुनुहुन्छ सबैले चाहिँ कमेन्ट गरेर चाहिँ आफ्नो ज्ञान परीक्षण जाँच गर्न सक्नुहुन्छ। यो चाहिँ सिएस भनेको कन्डिसनल है साथीहरू, कन्डिसनल स्टिमुलस भन्छ। ओके, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा यसको एउटा छुट्टै कन्डिसन हामी अहिले पछाडि हेरौँला। एबिसिडी विकल्प भरतजी, ओके, ल ओप्पो कुन्ती बी लेख्नुभयो, देवी धीराज, ल साथी ठिक छ। हेर्नुहोस् त यसको आन्सर के हो? स्वाभाविक त पक्कै पनि होइन, विलोपको अवस्था पनि होइन, सामान्यकरण हो त हेर्नुहोस् त होइन। The best answer के हो भन्दाखेरि अस्वाभाविक है। अस्वाभाविक भन्छ नि। अस्वाभाविक भनेको कुन चाहिँ एउटा अवस्था चाहियो नि त। यो सिएस भनेको के हो साथीहरू? कन्डिसनल है, कन्डिसनल स्टिमुलस है, कन्डिसनल स्टिमुलस भन्छ यसलाई चाहिँ, कन्डिसनल स्टिमुलस है त। कन्डिसनल स्टिमुलस भनेको चाहिँ अवस्था अनुसार है, अवस्था हामीले कुनै चाहिँ घन्टीको आवाज हेर्नु है, के भनेको छ, घन्टीको आवाजमा मात्रै है र्याल निकाल्ने अवस्था। सबभन्दा पहिला हामी के गर्छौँ, सिकाइभन्दा पहिले के हुन्थ्यो भन्दाखेरि पहिले हामीले चाहिँ फर्स्टमा के गर्छौँ, मासुको टुक्रा दिन्छौँ, राइट, मासुको टुक्रा दिन्छौँ, उसले र्याल निकाल्छ, राइट, र्याल निकाल्छ। त्यस पछाडि फेरि के गर्छौँ, पहिले नै हामी घन्टी बजाउँछौँ, घन्टी बजाउँछौँ, फेरि उसले के निकाल्छ त, कुकुरले चाहिँ र्याल निकाल्छ। हेर्नु है, यो क्लास कसको भन्नुभयो? यो क्लास टिएससी को साथीहरू, ल टिएससी को क्लास भइरहेको छ, माध्यमिक तहको, राइट। त्यस पछाडि सिकाइको क्रममा, यो चाहिँ सिकाइको क्रममा के हुन्छ हेर्नु है, सिकाइको क्रममा चाहिँ यो चाहिँ दुईटा चाहिँ पहिलो कन्डिसन भयो। सिकाइ क्रममा अब घन्टी बजाएर घन्टी प्लस मासु सँगसँगै दिँदाखेरि के हुन्छ, यो पनि र्याल निकाल्यो है त, र्याल निकाल्यो। यसलाई स्वाभाविक भन्छ नि, स्वाभाविक, स्वाभाविक भयो, स्वाभाविक ठिक छ, यो स्वाभाविक भयो। ओके, ल स्वाभाविक भयो। पछाडि के हुन्छ हेर्नुहोस् त, अब सिकाइ पछाडि चाहिँ के हुन्छ भन्दाखेरि अब सिकाइ पछाडि सिकाइको क्रम, ल सिकाइ हेर्नुहोस् त, सिकाइको पछाडि के हुन्छ अब, सिकाइको पछाडि चाहिँ तपाईँलाई चाहिँ सिकाइ भए पछाडि, सिकाइको पछाडि यो चाहिँ सिकाइ क्रममा भयो। सिकाइ पछाडि के हुन्छ, घन्टी, हामी घन्टी बजाउँछौँ, घन्टी बजाए पछाडि उसले मासु नआए पनि र्याल चुहाउँछ है त, मासु आउनु परेन, र्याल चुहाउँछ। ओके हेर्नुहोस् त साथीहरू, ल हामीले अब नेक्स्ट क्वेसनमा गयौँ जस्तो लाग्छ, यसलाई बढी टाइम नदिउँ है, हुन्छ। ल ओके, हात थोरै चेन्ज भएको साथीहरू है, चेन्ज भएको हो, अलिकति टाइम चेन्ज भएको, सबै ठिक छ है। ल नम्बर 5 मा गएँ म, जिन पियाजेकोबाट हेर्नुहोस् त। जिन पियाजेका अनुसार तार्किक चिन्तन, लजिकल थिङ्किङको वास्तविक सुरुवात कुन चरणबाट हुन्छ? ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त, कुन चरणबाट सुरु हुँदो रहेछ? ल 5 को एबिसिडी, संवेगात्मक, बौद्धिक, पूर्वक्रियात्मक, मूर्तक्रियात्मक, औपचारिक क्रियात्मक है। ल संवेगात्मक भनेको सेन्सरी मोटर, पूर्वक्रियात्मक भनेको चाहिँ के पूर्वक्रियात्मक प्री अपरेसनल, मूर्त क्रियात्मक कङ्क्रिट, औपचारिक भनेको फर्मल। ल के एबिसिडी सिडी सिडी समा चौधरी डी। ल के धेरैको सी देखेँ मैले। संवेगात्मक हो कि होइन? संवेगात्मक होइन, मूर्त क्रियात्मक। The best answer हेर्नुहोस् त कुन हो भन्दाखेरि मूर्त क्रियात्मक। यसमा आज हरियो लागेको छैन है, यो प्राविधिक समस्या आएको छ। मूर्त क्रियात्मक भनेको चाहिँ यो बेस्ट एन्सर है। अब हामी लेखौँ त यो तार्किक चिन्तनको अवस्था भनेको के रहेछ त? लजिकल थिङ्किङ चाहिँ मूर्त क्रियात्मकमा रहेछ। यसको समय कति हो भन्नुहोस् त मलाई। यो संवेगात्मक छ नि, संवेगात्मक भनेको के हो? 0 देखि 2 वर्षसम्मकोलाई संवेगात्मक भन्यो। पूर्वक्रियात्मक भनेको साथीहरू 2 गयो, 0 2, 2 देखि
खै दिएन, दिमाग खराब गरे।
यो कति साथीहरू? 7 देखि 11 वर्ष। यो क्रियात्मक भनेको 11 वर्षभन्दा माथि। ल हेर्नु है, तपाईँले कुराहरू याद गर्नुहोला। जिन पियाजेले यो अवस्थालाई, विकासको अवस्थालाई के गरेका छन्? 4 भागमा विभाजन गरेका छन् है।
ल साथीहरू म्युट गरौँ। साथी हो के भयो? यो समस्याको हो जिज्ञासु हिमाल नेउपाने म्युट गरौँ साथीहरू भन्नुभयो।
म्युट गर्नु सर, आवाज आइरहेछ।
साथीहरूले माइक अफ गर्नु, सबै साथीहरूले माइक अफ गरेर बस्नु न। भयो, ठिक छ अहिले? ठिक छ कि छैन हेर्नुहोस् त।
छैन सर।
क्लियर छैन। ठिक छ सर अहिले।
भयो?
छैन।
Mic info caption record.
सबैले आफ्नो आफ्नो म्युट गरे भइगयो नि।
क्लियर छ, क्लियर छैन भने कस्तो आँखै देख्दैन क्या हो, कमजोर भइसक्यो आँखा।
भयो, हेर्नुहोस् त अब ठिक छ अहिले? अहिले भयो, म्युट भयो कि भएन?
क्लियर छ सर, क्लियर।
म्युटै भएन नि त। च्याट स्ट्रिम ओके नोट्स ठिक छ त भन्नुभयो, तर यहाँ म्युट गर्न मिलेन कि यहाँबाट म्युट गर्न मिलिरहेछ, तपाईँहरूले बोलिरहनु भएको छ अनि समस्या आयो कि साथीहरू। भयो, हेर्नुहोस् अहिले चाहिँ ठिक छ अहिले? आफै म्युट गर्नु ल, आफै म्युट गर्नुहोस् मिल्ने यहाँबाट है त। ल ओके है, मैले सुरु गरेँ, अगाडि बढेँ म। ल नेक्स्ट हेर्नुहोस् त आजको लागि नम्बर 6 करिकुलम, पाठ्यक्रम। यसको क्वेसनको एन्सर आउँदैन आज के भयो? ओके ठिक छ, ल हेर्नुहोस् त। पाठ्यक्रमको सबैभन्दा व्यापक परिभाषाले के बुझाउँछ? विद्यालयले तयार गरेको पाठ्यपुस्तकको सूची, परीक्षामा सोधिने प्रश्नपत्रको सङ्ग्रह, विद्यालयको संरक्षणमा प्राप्त हुने सम्पूर्ण अनुभव, शिक्षकले कक्षा कोठामा दिने भाषण वा एउटा मात्र रातो लगाइसकेको छ ए नम्बरमा। हेर्नुहोस् त, यो प्राविधिक समस्या आइरहेछ आज, के भएको? ल ओके है, सबैले कमेन्ट गर्नुहोस् त, आज समस्या आयो, माफ गर्नु होला, समस्या आइरहेको छ आज। ओके ल ठिक छ, एबिसिडी सी, म यसको एन्सर चेक गरिहालेँ टाइम वेस्ट नगरिकन। हेर्नुहोस् त, ABCD C answer is the best answer. हेर्नुहोस् है, पाठ्यक्रमको के रहेछ? व्यापक परिभाषा। हेर्नुहोस् यो भने के हो साथीहरू? पाठ्यसूची भनेपछि के हुन्छ? साँघुरो भयो नि होइन, साँघुरो भइरहेछ, साथ सकिहाल्यो, तपाईँ रातो आइसकेको थियो। यो सङ्ग्रह, क्वेसन सङ्ग्रह पनि हुने कुरो भएन, दिने भाषण प्रवचन भएन, प्राप्त हुने सम्पूर्ण अनुभव भनेको के रहेछ त भन्दाखेरि चाहिँ यो छ यसको चाहिँ परिभाषा, त्यो पनि व्यापक परिभाषा। यसमा के हुन्छ हेर्नुहोस् त, अब व्यापक परिभाषामा अरू के हुन्छ होला? जस्तै व्यापक परिभाषाभित्र सर्वाङ्गीण विकास पर्छ एउटा, राइट? सर्वाङ्गीण विकास पर्छ, सर्वाङ्गीण विकास भयो। दोस्रो भने के हुन्छ? अनुभवहरूको सङ्गालो, यस, अनुभवहरूको सङ्गालो, ल अनुभवहरूको सङ्गालो, अनुभवहरूको सङ्गालो, राइट? त्यस पछाडि के पर्छ अरू? तेस्रोमा उद्देश्यमूलक योजना, उद्देश्यमूलक योजना। यी सबै कुराहरू चाहिँ कहाँ पर्छन् त भन्दाखेरि व्यापकभित्र पर्छन्। ल त्योभन्दा अगाडि हेर्नुहोस् त, पढाइछ तपाईँले शिक्षा आयोग विशेष अनलाइन तयारी कक्षाहरू पाउनुहुनेछ। माध्यमिक तहका, आधारभूत तहका क्लासहरू भइरहेका छन्। तपाईँलाई हामीले परीक्षासम्म यसै गरी दिनको 4वटा क्लासहरू पढाइरहेका छौँ साथीहरू। त्यसै गरी तपाईँ लोकसेवापट्टि हेर्ने हो भने खरिदार, नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले दिएको नम्बरमा कल वा वाट्सएप गरेर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। ल हेर्नुहोस् त, 7 नम्बर गएँ म। माइक्रो टिचिङको मुख्य उद्देश्य तलका मध्ये कुन हो? माइक्रो टिचिङको उद्देश्य तलका मध्ये कुन हो? सबैले कमेन्ट गरिदिनुहोस् त। माइक्रो टिचिङ, ल माइक्रो टिचिङको उद्देश्य तपाईँले 7 को ABCD लेखिदिनु है, 7 को ABCD लेखिदिनु होला। माइक्रो टिचिङको उद्देश्य विद्यार्थीलाई एकै धेरै पाठहरू एकै पटक सिकाउनु, शिक्षकमा विशिष्ट शिक्षण सिपको विकास गर्नु, ठुलो समूहमा अनुशासन कायम गर्न सिकाउनु, विद्यालयको भौतिक सुधारका लागि योजना बनाउनु। ओके, एकदमै त सजिलो क्वेसन थियो है। माइक्रो टिचिङ प्राय शिक्षा पढ्ने साथीहरूले माइक्रो टिचिङ त अनिवार्य गर्नै पर्छ होइन र? माइक्रो टिचिङ नगरिकन त तपाईँहरूले सर्टिफिकेट पनि पाउनुहुन्न जस्तो लाग्छ। ल हेर्नुहोस् त, कुन एन्सर बेस्ट एन्सर हो? ए नम्बर त होइन, सी नम्बर पनि होइन, डी पनि होइन, भनेपछि कुन बच्यो? बी नम्बर बच्यो। अब माइक्रो टिचिङ भनेको तपाईँलाई शिक्षक तयारी गर्ने क्रममा शिक्षण सिकाइ क्रियाकलापको डाइरेक्ट क्लासमा छिर्नुभन्दा अगाडि शिक्षकलाई चाहिँ साथीहरू क्लासमा जानु अगाडि आफू साथीहरूमाझ उनीहरूले के गर्छन् त निश्चित समयमा टाइम अवधि छोटो बनाएर कुनै एउटा टपिक पढाएर अनि रेस्पोन्स लिने, कस्तो भएको छ पढाएको, ठिक छ छैन भनेर हेर्ने, त्यो क्रियाकलाप भनेको चाहिँ माइक्रो टिचिङ हो। यसको स्टेपहरू हुन्छ, प्रक्रियाहरू हुन्छ, कसरी गर्ने भन्ने प्रक्रिया हुन्छ। माइक्रो टिचिङको अलिकति स्टेप्सहरू लेख्छु, हेर्नुहोस् त। के प्रक्रिया अगाडि बढाएर माइक्रो टिचिङ गरिन्छ, के गरिन्छ पहिला सुरुमा भन्नुहोस् त मलाई। फर्स्ट के गरिन्छ? नम्बर 1 प्लान गरिन्छ, योजना बनाउनु पर्यो। फेरि के गर्नु पर्यो? टिच भनेको शिक्षण गर्नु पर्यो। अनि फिडब्याक, हेर्नु है, फिडब्याक पृष्ठपोषण हुन्छ। त्यस पछाडि पुनः रिप्लान हुन्छ, रिप्लान पछाडि रिटिच हुन्छ, राइट? रिटिच पछाडि के हुन्छ त भन्दा रिफिडब्याक हुन्छ। ल हेर्नुहोस्, यसका ती छवटा स्टेपहरू हुन्छन्। पहिला योजना बनाउने, शिक्षण गर्ने, अनि के गर्ने फेरि भन्दाखेरि चाहिँ यो पृष्ठपोषण हुन्छ। के समस्या दोहोरियाएर, यो दोहोरियाएर रि भनेपछि पुनः, पुनः योजना, पुनः शिक्षण, पुनः पृष्ठपोषण। यी छवटा चाहिँ साथीहरू के रहेछन् त भन्दा सूक्ष्म माइक्रो टिचिङका स्टेप्सहरू अथवा यसलाई साइकल, CYCLE cycle पनि भनिन्छ। तपाईँले कुराहरू पनि याद गर्नु होला है। नम्बर नेक्स्ट हेर्नुहोस् त, यसमा नि आएन अप्सन, फेरि के भएको आज। ल, संवेगात्मक बुद्धिमत्तामा समानुभूतिको अर्थ कुन व्यवहारसँग मिल्छ? ल, संवेगात्मक बुद्धिमत्ता हामी जस्तै नि बारेमा कुरा गरेका थियौँ है। इम्प्याथी, सिम्प्याथी, इम्प्याथी, ओके। एउटा सानो भनाइ साथीहरू, अरूको खुट्टामा, अरू सरी अरूको जुत्तामा खुट्टा हालेर हेर्ने भन्छ नि, यसको चाहिँ एउटा गहिरो मिनिङ छ है। इम्प्याथी, सबैले कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नुहोस् त के यसको एन्सर रहेछ है। ल, 8को एबिसिडी, 8को ए, 8को बी, 8को सी र 8को डी, कुन चाहिँ एन्सर बेस्ट एन्सर हो है त? ल, एउटा यसको अङ्ग्रेजी उखान पनि लेखाउँला पछाडि। के एन्सर बेस्ट एन्सर रहेछ? ए, बी, सी र डी। बी एन्सर यसको बेस्ट एन्सर हो। हेर्नुहोस् त, अरूको समस्या सुन्ने, सुझाव दिने कार्य होइन। आफ्नो गल्तीका लागि अरूसँग माफी माग्नु पनि परेन, सधैँ खुसी देखिने गरी व्यवहार गर्नु पनि परेन। अरूको पीडालाई आफ्नो जस्तै गरी महसुस गर्नु भनेको चाहिँ यो इक्यू भित्र पऱ्यो त, इम्प्याथी है, इमोसनल क्वेसनभित्र पर्यो। के भनिन्छ? पुटिङ your self है, अरूको, नेपालीमा लेखिदिन्छु म, अरूको जुत्तामा है त, जुत्तामा आफ्नो खुट्टा राख्नु भन्न खोजेको है त। जुत्तामा, अरूको जुत्तामा आफ्नो खुट्टा राख्नु भने कस्तो होला? आफ्नो खुट्टा राख्नु, गोडा राख्नु है, त्यो भनेको चाहिँ अर्कोले कस्तो के महसुस गरिरहेको छ, जुत्ता लाउँदाखेरि कस्तो फिलिङ, कस्तो रियलाइज गरिरहेको छ भन्ने कुरा आफूले महसुस गर्न सक्नु खोज्नु भनेको चाहिँ इम्प्याथी हो। अरूको जुत्तामा आफ्नो खुट्टा राख्नु, यसको ठ्याक्कै यो चाहिँ साहित्यिक मिनिङ है त। साथीहरू 9 नम्बर हेर्नु सबै साथीहरूले। क्वेसन नम्बर 9 आयो स्क्रिनमा, तपाईँले कमेन्ट गर्नुहोस् त। 9 नम्बर, 9 नम्बर प्रश्न के रहेछ? प्रश्नपत्रको वैधता भ्यालिडिटी बढाउन शिक्षकले कुन कार्य गर्नु सबभन्दा बढी उपयुक्त हुन्छ? ल एबिसिडी सबैले कमेन्ट गर्नुहोस् है। एबिसिडी कुन चाहिँ एन्सर बेस्ट एन्सर हो, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। भ्यालिडिटी बढाउनको लागि प्रश्नपत्र धेरै कठिन र चुनौतीपूर्ण बनाउने, विशिष्टीकरण तालिका ग्रिड अनुसार प्रश्न बनाउने, प्रश्नपत्रमा धेरै चित्र र रङहरू समावेश गर्ने, उत्तर पुस्तिका धेरै पटक पुनः परीक्षण गर्ने। ल साथीहरू, ल धन्यवाद सुझावको लागि। ओके ओके, ल बी बी निर्मला, जिज्ञासु, मेघना, छोपेन्द्र है, मैले यति हेरेँ, धेरै हेर्नु परेन यस कमेन्टहरू। बेस्ट आन्सर हेरौँ त कुन साथीहरू? एबिसिडी। ल बी नम्बरकै आन्सर बेस्ट आन्सर हो। प्रश्नपत्र तयार गर्दा जब हामी चाहिँ विशिष्टीकरण तालिका ग्रिड अनुसार, ग्रिड भनेको चाहिँ के हो तपाईँहरूलाई, कुन पाठबाट कति वेटेजको कस्ता खालका प्रश्नहरू निर्माण गर्ने भन्ने जुन एउटा गाइडलाइन छ, सिकाउने तरिका जुन बनाइएको छ, त्यसलाई हामी के भन्छौँ? विशिष्टीकरण तालिका। कुन पाठबाट कति वेटेजको कुन स्तरका कतिवटा प्रश्नहरू राख्ने भनेर बनाइएको जुन एउटा तालिका छ, यसको नाम विशिष्टीकरण तालिका। यो अनुसार प्रश्न तयार गर्यो भने यो के हुन्छ? यो चाहिँ भ्यालिड हुन्छ। यसलाई चाहिँ भ्यालिडिटी भएको भनेर मानिन्छ साथीहरू है त। ल के जुन उद्देश्यले हामी परीक्षा लिन खोजिरहेका छौँ, मापन गर्न खोजिरहेका छौँ, हो त्यो मापन गर्न सक्ने गुण हुनु भनेको चाहिँ वैधता भन्छ है। ल नम्बर 10 साथीहरू हेर्नुहोस् त, 10 नम्बर प्रश्न, शिक्षा भनेको मानिसमा रहेको दैवी पूर्णताको प्रकटीकरण हो। कसको भनाइ? स्वामी विवेकानन्द, महात्मा गान्धी, रविन्द्रनाथ टेगोर, अरविन्द घोष। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् कसको एन्सर सही छ है त। एबिसिडी तपाईँ 10 एबिसिडी लेख्नुहोस् है, 10 पास लेख्नुभयो। ल महेशजीले एबिसिडी कमेन्ट गर्नु न, पास किन भन्नु पर्यो, एउटा लेखिदिनुहोस् है। ल सीता, कुन्ती, राजकुमार, दिपेन्द्र, शुक्र, वान प्लस, निर्मला साउथ। शिक्षा भनेको मानिसको दैवी पूर्णताको प्रकटीकरण हो भन्ने परिभाषा दिने विद्वान को हुन् त? Education is the manifestation of the divine perfection already in man. ल यो अङ्ग्रेजीमा यसको चाहिँ एन्सर हेरौँ है साथीहरू। ल कुन चाहिँ एन्सर बेस्ट रहेछ? विवेकानन्द, महात्मा गान्धी, टेगोर, अरविन्द घोष। कुन एन्सर सही छ? स्वामी विवेकानन्द। यो एन्सर चाहिँ सही छ है त। स्वामी विवेकानन्द एन्सर चाहिँ सही छ। शिक्षा भनेको चाहिँ के रहेछ? मानिसमा रहेको दैवी पूर्णताको प्रकटीकरण, डिभाइन भन्छ नि, डिभाइन। ओके, डिभाइन भनेको त्यही हो। ल divine perfection already in man, मान्छे भएको भन्ने खोजेको हो यो। त्यसै गरी महात्मा गान्धीले के भनेका छन् भन्दाखेरि बालक मानिसको शरीरमा रहेको है, शरीरमा रहेको मन आत्माहरूको असल पक्षहरूको, ओके पास भनेको मिल्यो, यस यस ओके, पक्षहरूको सर्वाङ्गीण प्रकटीकरण हो भनेका छन् है त महात्मा गान्धीले। यति कुराहरू भएपछि हामीलाई पुग्यो होला है त। साथीहरू हामीसँग बुक पनि छ, शिक्षक सेवा आयोगको माध्यमिक तहको, आधारभूत तहको हामीसँग बुकहरू पनि छ। तपाईँले चाहिँ यो बुक लिएर शिक्षाको मार्गदर्शन भन्ने बुक छ, तपाईँले बुक लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई मार्गदर्शन पब्लिकेसनले बुक निकालेको छ बजारमा, मूल्य रु 505 मात्रै। शिक्षा यो मात्र यसमा चाहिँ एजुकेसन पार्टलाई चाहिँ एकदम भोल्युम सानो बनाएर परीक्षाको लागि उपयोगी बुक तयार गरिएको छ है। तपाईँले बुक लिएर आफ्नो पढाइलाई अगाडि बढाउनु होला। तपाईँले बुक्सहरू चाहिँ अनलाइन पनि मगाउन सक्नुहुन्छ है। ल जाउँ साथीहरू 11 नम्बर। अब क्वेसन नम्बर 11 मा गयौँ हामी। मूल्याङ्कन प्रयोग गरिने रुब्रिक्स औजारको मुख्य प्रयोग किन गरिन्छ? विद्यार्थीको हाजिर रेकर्ड राख्नका लागि, विद्यार्थीको कार्यका गुणस्तर मापन गर्नका लागि, शिक्षकको तलब विवरण तयार पार्नका लागि, विद्यालयको भवन निर्माणको नक्सा गर्नका लागि। कुन चाहिँ रहेछ? तपाईँहरू सबैले कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 11 पुग्यौँ साथीहरू हामी, 11 नम्बर है, रुब्रिक्स। ल रुब्रिक्समा गयौँ, मोनिका लामा, पार्वती। ठिक छ, मैले यति कमेन्ट हेरेँ। हेर्नुहोस् त, हाजिर रेकर्ड हो त? हाजिर रेकर्ड होइन, तलबी पनि होइन, भवन पनि होइन। कार्य गुणस्तर मापन गर्नको लागि एउटा स्ट्यान्डर्ड तोकेर है, परीक्षा लिनुभन्दा अगाडि, प्रश्न पत्र तयार गर्नुभन्दा अगाडि, मूल्याङ्कन गर्नुभन्दा अगाडि एउटा स्ट्यान्डर्ड सेट गरेर यति लेख्यो भने यति आन्सर लेख्यो भने यति मार्क्स दिने है। A plus A, B plus B, C plus D कुन दिने हो, 1 2 3 4 कति मार्क्स दिने हो, त्यो अनुसारको सिस्टम बनाएर है, सिस्टम बनाएर चाहिँ के गरिएको हुन्छ त भन्दाखेरि रुब्रिक्स तयार गरिएको हुन्छ। रुब्रिक्स भनेकै पूर्व तयारी गरेर मापन गर्ने हो। ल त्यसैले विद्यार्थीको कार्य गुणस्तर मापन गर्नका लागि रुब्रिक्स तयार गरिन्छ। 12। ल फिसिङ हेर्नु साथीहरू, अब फिसिङ भने के हो? फिसिङ आक्रमणमा अपराधीले कुन प्रविधिको प्रयोग बढी गर्छन्? कम्प्युटरको हार्ड डिस्क भौतिक रूपमा चोरेर, नक्कली इमेल वा म्यासेज पठाई गोप्य विवरण मागेर, इन्टरनेटको गतिलाई पूर्ण रूपमा बन्द गरेर। कमेन्ट गर्नु है एबिसिडी। कम्प्युटर किबोर्डलाई सफ्टवेयर मार्फत लक गरेर। हेर्नुहोस् त एबिसिडी। ल सीता मगर, टोपेन्द्र, नाम तपाईँ लेख्नुहोस् ल, नाम लेख्नु भएको रहेछ भने रिनेम गरिदिनुहोस् प्लिज, जुममा सजिलो हुन्छ हाम्रो नाम पढ्नको लागि। ओके राजकुमार, मिनु। ल साथीहरू धेरैको आन्सर सही छ, एक दुईवटा मिस्टेक भेटिसकेको थिएँ मैले तपाईँको त्यहाँ आन्सरमा, तपाईँले त्यसलाई सर करेक्सन गर्नु होला। कसले चाहिँ सी पनि लेख्नु भएको थियो, सी आन्सर चाहिँ होइन है। फिसिङ भनेको नक्कली इमेल म्यासेज पठाई उसको गोप्य विवरण माग्ने काम भनेकै फिसिङ भन्ने बुझिन्छ। उसलाई चाहिँ के गर्ने भन्दाखेरि नक्कली जस्तै केटाको केटीको आइडी बनाएर उसँग च्याटिङ गर्ने, नजिक हुने, हरेक कुराहरू उसको चाहिँ पर्सनल गोप्य कुराहरू लिने, इक्जाम्पल बैंक एकाउन्टहरू लिने, उसका प्राइभेट कुराहरू, फोटाहरू, भिडियोहरू लिने, पछाडि चाहिँ अनि के गर्ने, पैसाको लागि चाहिँ धम्की दिने, ल पैसा दे, तिम्रो फोटा छ, डकुमेन्टहरू छ, फाइलहरू छ, एक्सपोजर गरिदिन्छु भन्ने कुरा गर्ने है। त्यस्तो कुराहरू हुन सक्छ। यो एउटा साइबर क्राइम हो है त। फिसिङ भनेको साइबर क्राइम हो, साइबर अपराध। अब जाउँ साथीहरू नेक्स्ट नम्बर, एमएस एक्सेलमा फिल्टर। ल फिल्टर हामी गर्छौँ है एक्सेलभित्र। एक्सेल भनेको तपाईँलाई थाहा छ नि है, के भन्छ हामी यसलाई अर्को नाम यसको चाहिँ वर्कसिट पनि भन्छ। वर्कसिट विकल्पको प्रयोग कुन कार्यका लागि गरिन्छ? वर्कसिटको प्रयोग ल हेर्नुहोस् त कुन कार्यका लागि गरिन्छ? फिल्टर सबै डेटा, एउटा एन्सर आएन, एउटा अप्सनै आएन, पक्नु है मैले निकाल्छु। ल ओके, हेर्नुहोस् त कुन चाहिँ एन्सर बेस्ट हो? 13 को एबिसिडी। साथीहरू हामी 13 मा छौँ है। सबै डेटाहरूलाई स्थायी रूपमा मेटाउन यस्तो होला त, विशिष्ट शर्त अनुसारका डेटाहरू मात्र हेर्न, डकुमेन्टमा ग्रामरका गल्तीहरू सच्याउन, फाइललाई नयाँ पासवर्ड राखेर सेभ गर्न। ल चेक गरेँ मैले एन्सर ए, बी, सी र डी। हेर्नुहोस् है कुन एन्सर सही छ? बी एन्सर, एन्सर बी सही छ। बेस्ट एन्सर भनेको के हो साथीहरू?
बी एन्सर हो। त्यसकारण फिल्टर, नामै फिल्टर छ भने के हो? छान्ने, हामीलाई कुन आवश्यक पर्छ त्यो मात्रै डेटाहरू छानेर हेर्न मिल्छ। एमएस एक्सेलमा सेलेक्ट गरेर कस्ता डेटाहरू हेर्ने कस्ता नहेर्ने भन्ने चाहिँ हामी पहिला नै सेलेक्ट गर्न मिल्छ। यो त मेटाउन के हो, यो भनेको त डिलिट गर्न भइहाल्यो, ग्रामर कुरा फरक भइहाल्यो, पासवर्ड सेभ गर्न पनि फरक, यसलाई फिल्टर भन्दैन है साथीहरू। ल नेक्स्ट जाउँ नम्बर 14, क्रिएटिभ कमन्स सिसी। हेर्नुहोस् त सिसी भन्ने आयो, क्रिएटिभ कमन्स इजाजत पत्रको मुख्य उद्देश्य के हो? ल सिसी भने के हो साथीहरू? क्रिएटिभ कमन्स। सबैले कमेन्ट गरिदिनुहोस् त, हामीलाई यसले लाइभ हेर्दै हुनुहुन्छ पढाइ सेवाको पेजमा लाइभ हेर्ने साथीहरू, त्यसै गरी फेसबुक मार्फत जस्तै हामी लाइभ हेर्दै हुनुहुन्छ सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर पनि गरिदिनु होला। इन्टरनेटमा सबै फाइललाई लक गर्नु, सृजनाकर्ताले आफ्नो काम प्रयोग गर्न अनुमति दिनु, कम्प्युटरमा नयाँ भाइरसहरू बनाउन सहयोग गर्नु, अनलाइनबाट सामानहरू मात्र खरिद गर्नु। ल ओके, क्रिएटिभ कमन्स अलिकति हामीले चाहिँ अप्सनबाट गयौँ भने पनि यहाँबाट हामी बेस्ट एन्सर भेट्न सक्छौँ। हेर्नुहोस् है, ल एकदमै अप्सन अलिकति ठ्याक्कै थाहा पाउने खालको पऱ्यो त्यसमा पनि है। ल हेर्नुहोस् त कुन एन्सर सही रहेछ? सृजनाकर्ताले आफ्नो काम प्रयोग गर्न अनुमति दिनु, सिसी भनेको थियो क्रिएटिभ कमन्स, नामै क्रिएटिभ कमन्स छ। सब फाइल लक गर्ने सिस्टम होइन, भाइरस बनाउने यस्तो सिसी कहाँ प्रयोग गरिन्छ। ल अनलाइनबाट सामान किन्नु त यो फरक कुरा भइहाल्यो, अनलाइन सपिङ, ई सपिङ भन्छ हिजो आज होइन। ल नम्बर 15 मा गयो साथीहरू हामी, इन्टरनेटको डोमेन नेममा प्रयोग हुने डट इडियु सफिक्सले केलाई बुझाउँछ? Dot edu. व्यापारिक संस्थाहरू, गैर नाफामूलक संस्थाहरू, नाफामूलक संस्थाहरू, सरकारी निकायहरू, शैक्षिक संस्थाहरू। ल सबैले कमेन्ट गर्नुहोस् त। एबिसिडी, एबिसिडी डी आयो, शैक्षिक संस्थाहरू भन्ने आयो साथीहरू। हेरौँ है, व्यापारिक हो कि गैर नाफामूलक हो कि इडियु, इडियु एजुकेसनल इन्स्टिट्युसन भन्नुभयो। ओके, हेमन्त बोहरा। ल के हेरौँ है, व्यापारिक, गैर नाफामूलक, शैक्षिक, सरकारी निकाय, कुन एन्सर बेस्ट हो? सरकारी निकाय त होइन होला। डट इडियु, डट इडियु भने पछाडि डट इडियु भनेको एजुकेसनल इन्स्टिट्युसन भन्ने हुन्छ है त। ल इन्स्टिट्युसन, शैक्षिक संस्थाहरू भन्ने चाहिँ बेस्ट एन्सर हो। अरू कुराहरू है, डोमेन नेम भन्ने प्रयोग हुन्छ अन्तिममा। त्यसै गरी आधारभूत तहका, माध्यमिक तहका तपाईँ बाक्लो बुक किन्न चाहनुहुन्छ भने, लामो समय लिएर पढ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ अरू पनि भनिदिनु भन्नुभयो। अरू के भन्नुपर्छ साथीहरू अरूको बारेमा हेर्नुहोस् त, अरूको बारेमा के भन्नु पर्यो? यहाँ चाहिँ व्यापारिक संस्थाको फरक हो। जस्तै इडियु आए पछाडि शैक्षिक तपाईँले बुझ्नु होला, अरू मात्रै अप्सन राखेको यो। यसमा के हुन्छ? जिओभी भन्ने हुन्छ प्राय, डट जिओभी, डट एनपी, नेपाली भएपछि डट एनपी हुन्छ है त। यसरी चाहिँ डट कम, व्यापारिक भए के हुन्छ? डट कम, यस्ता कुराहरू आउँछन्। ल त्यसै गरी आधारभूत तहका, माध्यमिक तहका तपाईँले यी बुकहरू लिएर पनि आफ्नो पढाइ अगाडि सक्नुहुन्छ। यी बुक तपाईँले चाहिँ सामान्य परीक्षाको लागि, प्रथम पत्रको लागि आइक्यू, जिके, शिक्षा, ऐन नियम, संविधान सबै कुराहरू एउटै बुकमा चाहिँ पाउनुहुन्छ। यो बुकको लागि अन्त चाहिँ तपाईँ चाहनु पर्दैन, सजिलो हुन्छ है। र त्यसै गरी लोकसेवापट्टि हेर्ने हो भने मधेस पाँचौँ र चौथो तहको विशेष अनलाइन तयारी कक्षाहरू भइरहेको छ। तपाईँले चाहिँ यी क्लासको लागि दिएको नम्बरमा कल वा वाट्सएप गर्नुहोला है। ल अब जाउँ नम्बर 16 साथीहरू। 16मा आयो ऱ्याम। ऱ्यामलाई कुन प्रकृतिको मेमोरीका रूपमा लिइन्छ? ऱ्याम स्थायी वा अपरिवर्तनीय, बाह्य भण्डारण उपकरण, अस्थायी वा उडनशील मेमोरी, केवल पढ्न मात्र सकिने मेमोरी। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त, ऱ्याम भने के रहेछ? यसको फुल फर्म भनेको ऱ्यान्डम एसेस मेमोरी भन्छ है।
ल के ऱ्याम ए पनि आयो, सी पनि देखेँ मैले। के रहेछ त? तपाईँहरू अलिक झुकिनु जस्तो लाग्यो मलाई। ठिक छ, हेरौँ त। स्थायी हो त? होइन। बाह्य हो? होइन। पढ्न सकिने हो? होइन। अस्थायी। ऱ्याम भनेको ऱ्यान्डम एसेस मेमोरी भन्छ यसलाई। रोम भनेको चाहिँ स्थायी। ल, यो रोम र ऱ्याम भन्ने फरक हो। रिड ओन्ली मेमोरी, यसको रिड ओन्ली मेमोरी। यो चाहिँ ऱ्याम, ऱ्यान्डम एसेस मेमोरी। यो बाह्य भने कस्तो छ? पेन ड्राइभहरू भयो भने के हुन्छ? बाह्य भन्ने हुन्छ। यो भनेको चाहिँ मात्र पढ्न मात्र सकिने मेमोरी खालको चाहिँ हुँदैन है। यस्तो मेमोरी भन्ने नै थाहा छैन रहेछ मलाई त। अब जाउँ नम्बर 17बाट साथीहरू, नेपालको संविधानको। ल, नेपालको संविधान ऐन नियम संविधानबाट महिलाको हक सम्बन्धी मौलिक हक कुन धारामा रहेको छ? तपाईँहरूले 17 लेख्नुहोस् अगाडिपट्टि, 17 एबिसिडी लेख्नु होला है, 17 एबिसिडी लेख्नु होला। धारा 38, धारा 39, धारा 40, धारा 37। ल के कतिमा उल्लेख छ? धेरैको एन्सर सही आएको छ। त्यस तपाईँहरूले तयारी। मनिका लामा, ओप्पो, सङ्गीता कुमारी, तोपेन्द्र, रामकुमारी, राजकुमारी। ओके, ठिक छ। ल, सबैको एन्सर सही साथीहरू है। धारा 38 भनेको चाहिँ बेस्ट एन्सर भयो। महिलाको हक, महिलाको हक नेपालको संविधान 2072को धारा 38मा उल्लेख गरिएको छ। महिलाको हकमा के कुराहरू पर्छन् त? तपाईँले एक दुईवटा पोइन्ट चाहिँ याद गर्नुपर्छ। सुरक्षित मातृत्व, प्रजनन अधिकार होइन र, यी कुराहरू चाहिँ सुरक्षित मातृत्व महिलाको हकमा है, यो कुरा गरिरहेको छु मैले। सुरक्षित प्रजनन है त, प्रजनन। त्यसै गरी अरू के छ भन्नुहोस् त? सुरक्षित प्रजनन, मातृत्व है त। ल, मातृत्व, यी कुराहरू चाहिँ यसमा उल्लेख गरिएका छन्। केमा त भन्दाखेरि महिलाको हकमा उल्लेख भएका छन्। अब जाउँ शिक्षा ऐन 2028बाट साथीहरू, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था छ? ल, रापबो भन्छ, रापबो, राष्ट्रिय परीक्षा बोर्ड। 18, तपाईँले अगाडिपट्टि 18 लेख्नुहोस् त। ल, मणिराम 17 लेख्नु भएको रहेछ, प्रीति ए लेख्नु भएको हो। 18को एबिसिडी। ल, तारा श्रेष्ठको पहिलो कमेन्ट आयो, 18को एबिसिडी। शिक्षा मानव स्रोत विकास केन्द्रको महानिर्देशक, त्रिवीको उपकुलपति, शिक्षा सचिव वा राज्य मन्त्री, नेपाल सरकारले नियुक्त गरेको लब्ध प्रतिष्ठित व्यक्ति, कुन चाहिँ ठिक होला है? ल के बेस्ट एन्सर कुन रहेछ तपाईँहरूले कमेन्ट गर्नुहोस् त। एबिसिडी। रापबोको अध्यक्ष को अनुसार फेरि यो हेर्नु है, शिक्षा ऐन अनुसार हो नि। ल, सीता मगर 18 गई लेख्नु भयो। मैले यति हेरेँ कमेन्ट, अरू कमेन्ट हेरेन है त। एबिसिडी नेपाल सरकारले बेस्ट एन्सर के रहेछ हेर्नुहोस् त। नेपाल सरकारले नियुक्त गरेको लब्ध प्रतिष्ठित चाहिँ व्यक्ति अध्यक्ष हुन्छ। यो चाहिँ खुल्ला साथीहरू, ल कुनै पनि यो भित्रका यो भनेको चाहिँ पदीय कुरापट्टि गयो, पदीयपट्टि गयो, यो पदीयपट्टि होइन है, खुल्ला रूपमा चाहिँ उसले विज्ञापन गर्छ। नेपाल सरकारले नियुक्त गरेको लब्ध प्रतिष्ठित व्यक्ति नियुक्ति गर्ने काम नेपाल सरकारले हो। कसलाई त? लब्ध भनेको यस्तो हो साथीहरू, उच्च उच्च पदाधिकारीहरू, समाजमा नाम चलेको, ख्याति प्रतिष्ठा इज्जत कमाएको भनेको चाहिँ लब्ध प्रतिष्ठित भनेको साथीहरू। यस शब्दको अर्थ इज्जत कमाएको, कुनै पनि दाग नलागेको, कुनै पनि भ्रष्टाचार कसुरमा चाहिँ नपरेको, यस्ता कुराहरू भनेको चाहिँ लब्ध प्रतिष्ठित भन्ने खोजेको है। ल नितेश, यताबाट बोल्नु न। ओके, ल धन्यवाद। ल ठिक छ, भयो। हेर्नुहोस् त, हामीले नम्बर 18 पुग्यौँ। आजको लागि नम्बर 19 र सेकेन्ड लास्ट क्वेसन हेर्नुहोस् त। बढुवाको लागि तालिम बापत कति अङ्क दिइन्छ? तालिम बापत कति अङ्क दिइन्छ? ल 5 अङ्क, 10 अङ्क, 15 अङ्क, 20 अङ्क। सबैले कमेन्ट गरिदिनुहोस् त कति अङ्क रहेछ है। एबिसिडी तालिम बापत कति अङ्क दिइन्छ? ल 5, 10, 15, 20। 5, 10, 15, 20 है त। शिक्षकको बढुवा हेर्नु है, बढुवाको लागि हो भने साथीहरू फेरि अर्को नम्बर नहेर्नु तपाईँले, बढुवाको लागि कुरा गरिरहेको छौँ हामी। 5 अङ्क, 10 अङ्क, 15 अङ्क, 20 अङ्क।
ए आयो, 5 अङ्क भयो आयो साथीहरूको, 10 अङ्क, 15 अङ्क, 20 अङ्क आइसक्यो है। ल ल, यो चाहिँ बढुवाको लागि तालिम भनेको 10 महिने तालिम वा सोसर भन्ने अर्थ लाग्छ है। 10 महिने तालिम वा सोसर भन्ने अर्थ लाग्छ। ल ओके, मैले हेरेँ है। यसको बेस्ट एन्सर 5 अङ्क हो त? होइन, 10 अङ्क है। यसको बेस्ट एन्सर भनेको 10 अङ्क बढुवाको लागि, कासमुको बढुवा भन्छ। 25% चाहिँ यो चाहिँ 25% खुल्ला भयो है, खुल्ला आन्तरिक हुन्छ। यो 75% बढुवा हो साथीहरू, यो चाहिँ बढुवा, यसलाई फाइल बढुवा पनि भन्छ होइन र, फाइल बढुवा भन्छ। यसको लागि चाहिँ के पनि गर्नु पर्दैन, जाँच लेखेर आउनु पनि पर्दैन। के चाहिँ गर्नुपर्छ त भन्दाखेरि 5 शैक्षिक सत्र पुरा गरेको हुनुपर्छ। 5 शैक्षिक सत्र है, आर्थिक वर्ष होइन, वर्ष पनि होइन, शैक्षिक सत्र 5वटा पुरै कम्प्लिट भएपछि तपाईँले चाहिँ यो फर्म 75% बढुवाको लागि फर्म भर्न पाउनुहुन्छ। त्यसमा पनि के हुन्छ, अङ्कहरू 100 अङ्कमा विभाजन गरिएका छन्। त्यो हामीले प्राय पढिरहेका छौँ नि त होइन। 35 अङ्क भनेको के को लागि, ज्येष्ठताको लागि भनेर जस्तै गरी पढिरहेका छौँ होइन। 10 अङ्क भनेको चाहिँ यो अब तालिमको लागि चाहिँ 10 अङ्क छुट्याएको छ है। ल अब जाउँ नम्बर अन्तिममा, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई कुन शिक्षा निशुल्क प्राप्त गर्ने हक हुनेछ? ओके, बुझियो छ, धन्यवाद। ल राम रावतजी, साथीहरूले सबैले कमेन्ट गर्नुहोस् त। प्राथमिक, उच्च, केवल प्राविधिक, केवल संस्कृत, आधारभूत माध्यमिक शिक्षा। ल आजको लागि अन्तिम प्रश्न तपाईँहरू अगाडि आइसकेको छ, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल धेरैको एन्सर सी आएको छ, मलाई लाग्छ सीकै एन्सर बेस्ट होला है। ल एकपल्ट चेक गरेर हेरौँ सिस्टमबाटै, सी नम्बरको एन्सर ठिक छ। के रहेछ भन्दाखेरि अनिवार्य निशुल्क शिक्षा सम्बन्धी ऐन 75 ले आधारभूत माध्यमिक शिक्षा चाहिँ के गरेको छ, निशुल्क गरेको छ। यसै गरी के गरेको छ चाहिँ नेपालको संविधान 2072 छ, नेपालको संविधान है 2072 को धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। धारा कतिमा हेर्नुहोस् त, धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ, राइट, शिक्षा सम्बन्धी हकको व्यवस्था छ। अब यहाँ के उल्लेख छ भन्दाखेरि चाहिँ यहाँभित्र हामीले पुरै पढेर हेऱ्यौँ भनेदेखि यहाँ चाहिँ एउटा पोइन्ट के छ भन्दाखेरि आधारभूत तह अनिवार्य र निशुल्क है, माध्यमिक तह चाहिँ अनिवार्य भनेको छ साथीहरू। सरी, के छ, आधारभूत तह चाहिँ अनिवार्य र निशुल्क छ, अनिवार्य र निशुल्क छ है। माध्यमिक तह चाहिँ तपाईँलाई के छ भन्दाखेरि निशुल्क छ है, माध्यमिक तह चाहिँ। ल यसरी व्यवस्था गरेको छ। ल साथीहरू, आज तपाईँ कतिवटा क्वेसन मिल्यो? ल 16 मिल्यो भन्नुभयो साथीहरू, 16 मिल्यो। ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले चाहिँ माध्यमिक तहका, आधारभूत तहका क्लासहरू लिन सक्नुहुन्छ। तपाईँलाई यति राम्रो टिमबाट सस्तो शुल्कमा तपाईँले चाहिँ क्लास लिन पाउनुहुन्छ। आज कतिवटा मिल्यो? 16वटा, 17वटा भन्नुभयो। धन्यवाद सबै साथीहरूलाई, कमेन्ट गर्नुभयो तपाईँहरूले, फेसबुक लाइभ हेरिदिनु भयो, जुमबाट हाम्रो क्लास हेर्नुभयो। ल ठिक छ, क्लास कस्तो भइरहेको छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। थोरै प्राविधिक समस्या आएको थियो, हामीले चाहिँ त्यो अलिकति स्लाइडहरू बिग्रेको भएर त्यस्तो भएको साथीहरू। एक्जाम शनिबार हुन्छ है, आइक्यू क्लासको बारेमा तपाईँले त्यो ग्रुपमा हेर्नुहोला है त। ल ओके, तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ साथीहरू, फेसबुकमा सर्च गरेर हेर्नुहोला, युट्युबमा सर्च गरेर हेर्नुहोला, ठिक छ। ल धेरैवटा भिडियोहरू छन्, तपाईँले भिडियोहरू निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो चाहिँ शिक्षक सेवा आयोगको तयारीलाई अझै व्यापक गर्न सक्नुहुन्छ साथीहरू। भिडियो आउँछ कि नआउने, मजाले आउँछ, भिडियोहरू सबै आउँछ तपाईँलाई चाहिँ, भिडियो, पिडिएफ नोटहरू सबै तपाईँलाई वाट्सएपमा आउँछ। हाम्रो चाहिँ एपहरू पनि बन्दैछ, तपाईँहरूलाई एप तयार भए पछाडि तपाईँले एपबाटै है यो भिडियोहरू सबै कुराहरू हेर्न पाउनुहुन्छ। ल धन्यवाद सबै साथीहरूलाई। ओके, हामी फेरि।